नमस्कार, एभेन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्युज एट देशमा आजमा स्वागत छ। साना खबर हुन् या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्दछ। खबर हरपल अनि निरन्तर देशैभरका खबर संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजमा आजलाई आउनुहोस् सुरु गरौँ।
जनै पूर्णिमादेखि पाल्पामा दैनिक रूपमा जात्रा सञ्चालन सुरु भएको छ। जनै पूर्णिमाबाट यो वर्षको जात्रा सुरु भएको नगरवासीलाई जानकारी दिन चुइकी फिराई गरिन्छ। गाई जात्रा रोपाई जात्रापछि तानसेनमा श्रीनगर गणेश जात्रा निकालिएको छ भने भाद्र दोस्रो दिन टक्सार श्री सिद्धिविनायक गणेश जात्रा निकालिने परम्परा रहेको छ। करिब 200 वर्ष अगाडिदेखि पाल्पामा श्रीनगर गणेश जात्रा मनाउने परम्परा रहेको छ। यस वर्ष पनि भजन कीर्तन गर्दै तानसेनका विभिन्न स्थानमा गणेश जात्राको रथ परिक्रमा गराइएको छ। मन्दिरदेखि श्री गणेशको रथ बोकी तानसेनमा सडक चोक चोकमा घुमाउने र घर घरबाट पूजा दिने परम्परा रहँदै आएको छ। रथ जात्रा निकाल्नको लागि अघिल्लो दिन रातभर जागराम बसी गणेश मन्दिरमा भजन कीर्तन पूजा आजा गरी भगवानलाई खुसी बनाई अर्को दिन तानसेन नगर परिक्रमा गराउने चलन रहिआएको छ। प्रत्येक भाद्र कृष्ण पक्षको तृतीया तिथिका दिन यो जात्रा निकाल्ने परम्परा रहेको छ। विभिन्न गुठियारहरूले मिलेर जात्रा सञ्चालन गर्दै आएको बताइएको छ।
बाँकेको कोहलपुर नगरपालिकामा अस्थायी टहरा हटाइएको छ। कोहलपुर नगरपालिका र कोहलपुर उद्योग वाणिज्य संघको संयुक्त टोलीले अस्थायी टहरा हटाइएको छ। कोहलपुर स्थित 10 बिघामा रहेका स्थायी टहरा भत्काइएको छ। कोहलपुरमा रहेका सबै व्यापारीहरूलाई करको दायरामा ल्याउन र कोहलपुरलाई व्यवस्थित सहरका रूपमा विकास गर्नका लागि टहरा भत्काइएको कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्रबहादुर अधिकारीले बताएका छन्। उनका अनुसार जहाँ पायो त्यही व्यवसाय गर्दा कर र सटर भाडा लिएर बसेका व्यापारीलाई समस्या आएकाले अस्थायी टहरा भत्काइएको छ। साथै अस्थायी टहरामा व्यवसाय गर्दै आएका व्यवसायीहरूले स्थानीय सरकारले आफ्नो व्यापार गर्ने उचित स्थानको माग गरेका छन्। बाँकेको कोहलपुर नगरपालिकामा अस्थायी टहरा हटाइएको छ। कोहलपुर नगरपालिका र कोहलपुर उद्योग वाणिज्य संघको संयुक्त टोलीले अस्थायी टहरा हटाइएको हो।
धनकुटा नगरपालिकाले नगर क्षेत्रमा फुसको छाना विस्थापित गर्ने उद्देश्यले सोमबारबाट 1 करोड 14 लाख रुपैयाँको रङ्गीन जस्तापाता निशुल्क वितरण गरेको छ। स्थानीयको घरको छानाको नापको आधारमा 6 फुटे, 7 फुटे, 8 फुटे, 9 फुटे, 10 फुटे र 12 फुटे लगायतका साइजको छानाको आवश्यकता बमोजिम जिल्लाका 10वटै वडामा 201 घरका छानामा भएको खरलाई हटाई रङ्गीन जस्तापाता लगाउने उद्देश्य बमोजिम जस्तापाता वितरण गरेको धनकुटा नगरपालिका धनकुटाले जनाएको छ। उक्त जस्तापाता आवास सहुलियत साझेदारी कार्यक्रममा 2076 अन्तर्गत वितरण गरिएको हो। 7500 जस्तापाता मध्ये सोमबार 48 घरलाई वितरण गरिएको छ भने बाँकी 153 घरलाई वितरण गरिनेछ। जस्तापाता वितरणका लागि गठित सिफारिस समितिको सिफारिसमा कार्यपालिकाको बैठकबाट निर्णय भएका विपन्न, आदिवासी, दलित लगायतका परिवारलाई वितरण गरिएको नगरपालिकाका विकास अधिकारीले जानकारी दिए। गत वर्षमा पनि नगर क्षेत्रका 68 घरमा 52 लाखको 3611 थान जस्तापाता वितरण गरिएको धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङले बताए।
प्रतिनिधि सभाका सांसद कृष्ण कुमार श्रेष्ठले सरकारले शिक्षक तथा सरकारी कर्मचारीले आफ्ना सन्तान सामुदायिक विद्यालयमा नै पठाउनु पर्ने बाध्यताकारी नियम बनाउन लागेको जानकारी दिएका छन्। सोमबार भानु नगरपालिका 3 चाम्बासे स्थित हिमालय माविको 45औं वार्षिक उत्सवको उद्घाटन गर्दै उनले सो कुरा बताएका हुन्। सामुदायिक विद्यालयमा राज्यले ठूलो लगानी गरे पनि सो अनुसारको प्रतिफल नभएकाले गुणस्तर वृद्धिका विषयमा सोच्नुपर्ने बेला आएको उनको भनाइ छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुबेदार दुर्गबहादुर तामाङको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा तनहुँका प्रमुख सूर्यप्रसाद राणा भाट छेत्री, नेकपा जिल्ला कमिटी सदस्य राजेश्वर ढकाल लगायतले विद्यालयको शैक्षिक अवस्था सुधारका लागि गर्नुपर्ने कामका बारेमा समेत चर्चा गरेका थिए।
जिल्ला प्रहरी कार्यालय भोजपुरले हत्यामा संलग्न फरार अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले पत्रकार सम्मेलन गरी दुईवटा कर्तव्य ज्यान मुद्दामा संलग्नलाई सार्वजनिक गरेको हो। प्रहरीले खोटाङको केपिलास गढी गाउँपालिका 1 बस्ने 48 वर्षीय भैमाया राईको हत्यामा संलग्न भोजपुरको टेम्केमयौँ गाउँपालिका 2 छिनामुख खेलैका 21 वर्षीय रमेश कार्की र 23 वर्षीय भीमबहादुर कार्कीलाई सार्वजनिक गरेको हो। उनीहरूले सामान्य विवादपछि भैमायालाई उल्टोपट्टिबाट खुकुरी प्रहार गरी घाँटी थिचेर हत्या गरेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले भोजपुर नगरपालिका वडा नम्बर 4 सिद्धेश्वर ओडारेका पूर्ण बहादुर सुयलको हत्यामा संलग्न मुख्य अभियुक्त 43 वर्षीय मोहन रम्तेल भन्ने मोहन बहादुर रम्तेललाई पनि सार्वजनिक गरेको छ। रम्तेलले सुयलको 2074 साल माघ 26 गते सोही स्थानमा पर्ने चम्पिरा भिरबाट धकेलेर हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। त्यस्तै सुयलकै हत्यामा सहयोग गर्ने मनकुमार मिजार, मनकुमारी रम्तेल, मृतक श्रीमती मिना मिजार सार्की, आइत बहादुर भन्ने हरिबहादुर रम्तेल, सन्तोष मिजार र विष्णु बैलकोटीलाई पनि सार्वजनिक गरेको हो।
इटहरी जेसिसको जेसिस सप्ताह अन्तर्गत इटहरी उपमहानगरपालिका 16 को ग्रामीण क्षेत्रमा स्वास्थ्य शिविर आयोजना गरिएको छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई लक्षित गरी इटहरीको ग्रामीण क्षेत्रमा पर्ने वडा नम्बर 16 को उब्दीमा स्वास्थ्य शिविर आयोजना गरिएको हो। स्वास्थ्य शिविरमा इटहरी उपमहानगरपालिका वडा नम्बर 15 र 16 का 105 जनाको स्वास्थ्य परीक्षण गरेको जेसी सप्ताह संयोजक लोकनाथ भण्डारीले जानकारी दिए। स्वास्थ्य परीक्षणमा आएका मध्ये 60 जनाको आँखा परीक्षण गरिएको र त्यसमध्ये 10 जनामा शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। स्वास्थ्य शिविरमा मेदान्त अस्पतालले प्राविधिक सहयोग पुर्याएको तथा शिविर स्वास्थ्य परीक्षणका लागि आएका बिरामीहरूलाई निशुल्क औषधि समेत उपलब्ध गराइएको स्वास्थ्य शिविरका संयोजक मुक्तिनाथ दाहालले बताए।
कोरियाबाट नेपाल घुम्न आउने पर्यटकहरूलाई नेपालको उच्च पदयात्रामा लैजाने पर्यटक गाइडहरूलाई एम्बेसी अफ रिपब्लिक कोरिया नेपालको सहयोगमा Korean tour and trekking operator association of नेपालको आयोजनामा एक दिने गाइड तालिम दिएको छ। नेपाल पर्यटन बोर्डमा दिएको तालिममा राजदूत पोर्क योकसिकले नेपाल घुम्न आउने पर्यटकलाई पदयात्रा लैजाँदा कसरी ध्यान दिने भन्ने जरुरी रहेको बताए। Korean tour and trekking operator association of नेपालका अध्यक्ष अमर शाहीले कोरियन पर्यटकहरूमाझ पनि नेपाल लोकप्रिय गन्तव्यको रूपमा रहेको बताए। तालिममा 64 जनाको सहभागिता रहेको थियो। रामेछाप सदरमुकाम मन्थलीमा सञ्चालित नवजागरण बचत तथा ऋण सहकारी संस्था 3 नम्बर प्रदेशकै उत्कृष्ट सहकारी घोषणा भएको छ। नवजागरण बचत तथा ऋण सहकारी संस्थाले पत्रकार सम्मेलनको आयोजना गरी यसबारेमा जानकारी दिएको हो। नेफस्कुनले 32औं स्थापना दिवसको अवसरमा दोलखाको चरीकोटमा आयोजित कार्यक्रममा सहकारीको क्षेत्रमा उल्लेखनीय काम गरेको भन्दै नवजागरण पुरस्कृत भएको हो। 2055 सालमा 25 जना महिलाहरूले तत्कालीन जिल्ला सहकारी कार्यालय दोलखामा दर्ता गरी साबिकको मन्थली गाविस वडा नम्बर 7 र 8 कार्यक्षेत्र बनाई मासिक 10 रुपैयाँ बचतबाट सङ्कलन गरिएको यस संस्थामा हाल 5955 जना सेयर सदस्यहरू रहेका छन्। संस्थामा हाल करिब 39 करोड कारोबार भइरहेको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले वीरगञ्जमा अवैध रूपमा सञ्चालित एक आयुर्वेदिक पसलमा छापा मारेर औषधि नियन्त्रणमा लिएको छ। खाद्यान्न ढुवानीको इजाजत लिएर आयुर्वेदिक औषधि बिक्री गरिएको पाइएपछि कार्यालयले वीरगञ्ज 14 स्थित केएलपी ट्रेडिङका औषधिहरू लिएको हो। पसलमा लेबल र नाम नभएको औषधि बिक्री भएको समेत पाइएकाले कारबाही प्रक्रिया अघि बढाइएको छ। ट्रेडिङबाट प्रहरीले लेबल नभएको 28 डब्बा, नाम नभएको 14 डब्बा औषधि समेत नियन्त्रणमा लिएको छ। अनुगमन टोलीले ट्रेडिङका सञ्चालक कृष्ण कुमार पटहेरालाई 3 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन आदेश दिएको छ।
उदयपुरमा कार्यक्रम तथा योजनाहरूको प्रभावकारिताका लागि आयोजना भएको 3 दिने तालिम आइतबार सम्पन्न भएको छ। जिल्ला समन्वय समिति उदयपुरले आयोजना गरेको स्थानीय तहमा सञ्चालित आयोजनाहरूको प्रभावकारी अनुगमन तथा मूल्याङ्कन सम्बन्धी तालिम दिएको हो। तालिमले पालिकाका अनुगमन संयोजक रहने उपप्रमुख मात्र नभई सरोकारवालाहरूलाई दक्ष बनाएको जिल्ला समन्वय प्रमुख खड्क परियारले बताए। तालिममा जिल्लाका 8 स्थानीय तहका जनप्रतिनिधि, जिल्ला समन्वय समितिका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत, गैर सरकारी संस्थाका प्रतिनिधि, पत्रकार गरी 45 जनाको सहभागिता रहेको थियो।
धनकुटामा सातै स्थानीय तहका न्यायिक समितिका संयोजकहरूका बीचमा OSPC को सहयोग तथा मानव अधिकार मञ्च नेपाल इलामको आयोजनामा जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्ला समन्वय समिति धनकुटाको समन्वयमा जिल्ला समन्वय समितिको हलमा सम्पन्न अन्तर्क्रियामा समुदायमा न्यायिक सेवाका लागि स्थानीय न्यायिक प्रणालीमा सबलीकरणका क्षेत्रमा प्रदेश 1 का विभिन्न जिल्लामा सञ्चालित क्रियाकलापबाट प्राप्त अनुभव र सिकाइ आदान प्रदान गरिएको थियो। उक्त अन्तर्क्रियामा समुदायमा न्यायिक सेवाका लागि न्यायिक सबलीकरण परियोजना कार्यक्रम संयोजक शिखरनाथ सापकोटाले न्यायिक समितिमा के हुनुपर्ने र के भइरहेछ भन्ने विषयमा सहजीकरण गरेका थिए। अन्तर्क्रियामा स्थानीय निकायमा राज्य प्रणालीमा रहेका विषयगत प्रस्तुति, न्याय र दण्ड व्यवस्था सम्बन्धी राज्यको नीति, अदालतका बारेमा संवैधानिक व्यवस्था, न्यायिक समितिद्वारा सम्पादन गरिएका कार्यहरूको अनुभव आदान प्रदान र यसको प्रभावकारिताको लागि सरकारवालाहरूको भूमिका लगायतका विषयमा छलफल गरिएको मानवाधिकार मञ्च नेपाल इलामका कार्यकारी निर्देशक देवेन्द्र कुमार विश्वकर्माले बताए। अन्तर्क्रियाले सातै स्थानीय निकायमा के कसरी न्याय सम्पादन भइरहेको छ भन्ने विषयमा एक आपसमा जानकारी पाएको न्याय सम्पादनमा पहिलो भएर पुरस्कृत भएकी धनकुटा नगरपालिकाका उपमेयर शकुन्तला बस्नेतले बताइन्।
आन्तरिक राजस्व कार्यालय भद्रपुरमा व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिनेको संख्या निकै बढेको छ। सरकारी तथा निजी क्षेत्रमा कार्यरत सबै कर्मचारीले साउन 1 गतेदेखि प्यान लिनुपर्ने अनिवार्य व्यवस्था लागू भएसँगै आन्तरिक कार्यालयमा सेवाग्राहीको भिड लागेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउन महिनामा मात्र 6073 जनाले व्यक्तिगत प्यान नम्बर लिएका छन्। आन्तरिक राजस्व कार्यालय भद्रपुर कार्यालयका प्रमुख कर अधिकृत बोलराज आचार्यका अनुसार 2066 सालमा व्यक्तिगत प्यान लिने व्यवस्था सुरु भएता 2076 साउनसम्म करिब 31,640 जनाले लिइसकेका छन्। त्यस्तै कार्यालयले यो चालु आर्थिक वर्षको साउन महिनामा मात्र 925वटा व्यावसायिक प्यान वितरण गरेको जनाएको छ। सरकारले साउन 1 गतेदेखि प्यान लिनुपर्ने अनिवार्य व्यवस्था लागू गरेपछि कुनै पनि कम्पनी तथा फर्मले कर्मचारीलाई तलब दिँदा सिधै नदिई बैंक खातामा पठाउनु पर्ने भएको छ। यसरी प्यान नम्बर उल्लेख भएपछि व्यक्तिले बुझेको पारिश्रमिकमा कति कर लाग्छ र सो करदाताले कति कर तिर्यो भन्ने स्पष्टता आउनेछ।
मोरङको सुन्दर हरैचामा रहेको सुन्दरपुर बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 23औं स्थापना दिवस 3 दिवसीय कार्यक्रम गरी मनाएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेफस्कुनबाट यस वर्षको प्रदेश नम्बर 1 को उत्कृष्ट बचत तथा ऋण सहकारी संस्था घोषित सुन्दरपुर बचत तथा सहकारी संस्थाले रक्तदान साथै खेलकुद लगायतका विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाएको हो। स्थापना दिवस समापनका कार्यक्रममा पत्रकारिताका माध्यमबाट सहकारी क्षेत्रको विकास विस्तारमा सहयोग पुर्याएको भन्दै सञ्चारकर्मी शिव भट्टराईलाई कार्यक्रमका प्रमुख अतिथि सहकारी समन्वय समिति सुन्दर हरैचाका अध्यक्ष नरेन्द्र बस्नेतले सम्मान गरे। कृष्ण प्रसाद दाहालको अध्यक्षतामा भएको स्थापना दिवस समापन कार्यक्रममा रक्तदान, खेलकुद प्रतियोगिता विजेता साथै विभिन्न विधामा उत्कृष्ट सेयर सदस्यलाई सम्मान तथा पुरस्कृत गरियो।
बाजुरा सदरमुकाम जन्य मुख्य सडकका रूपमा रहेको साफे मार्तडी राजमार्ग सडकको वैकल्पिक मार्ग पहिचान गरी निर्माण कार्य सुरु गरिने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले स्थायी समाधानका लागि नयाँ मार्ग पहिचान गरी तत्काल निर्माणको काम अघि बढाउने गरी प्रक्रिया सुरु गरिने निर्णय गरेको जिल्ला दैवी प्रकोप उद्धार समितिका सदस्य सचिव खगेन्द्र बहादुर मल्लले जानकारी दिए। बुढीगंगा नगरपालिका 1 अमकोट क्षेत्र नजिकै पर्ने द्वारीमा गएको पहिरोले सडकमा क्षति पुर्याएर यातायात सेवा नै बन्द भएको छ। मर्मत मात्रै गर्दा वर्षेनी समस्या आउने हुँदा दिगो समाधानका लागि सडक डिभिजन कार्यालयसँग रुट यकिन गर्न आग्रह गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नयाँ मार्ग निर्माणमा क्षति हुने घर तथा जमिन र अन्नबालीको मूल्याङ्कन गरी नेपाल सरकारको नियम अनुसारको मुआब्जा दिने पनि बैठकले निर्णय गरेको छ।
रामेछाप जिल्लाका सरकारी कार्यालयहरूको खर्च सार्वजनिक गरी राय सङ्कलन गरिएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले एक कार्यक्रमको आयोजना गरी जिल्लाका 13वटा सरकारी कार्यालयहरूले आर्थिक वर्ष 2075-76 मा गरेको कामको खर्च सार्वजनिक गरी राय सङ्कलन गराएको हो। प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसीको अध्यक्षता र सभासद तारानारायण श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जिल्लाका विभिन्न 13वटा कार्यालयहरूले गत आर्थिक वर्षमा गरेको कामको खर्च सार्वजनिक गराइएको थियो। कार्यक्रममा सभासद श्रेष्ठले कार्यालयहरूले बजेट अख्तियारी ढिला आएको बहाना बनाएर समयमै काम नगर्दा समस्या हुने गरेको बताए। नेकपा रामेछापका जिल्ला इन्चार्ज एवं नेकपा केन्द्रीय सदस्य देवशंकर पौडेलले नागरिकले चाहेको जस्तो मुलुक निर्माण गर्न सबै एक हुनुपर्नेमा जोड दिए। प्रदेश 3 का सांसद शान्ति प्रसाद पौडेलले सरकारी कार्यालयहरूले नागरिकलाई संघीयताको प्रत्याभूति हुने गरी काम गर्नुपर्नेमा जोड दिए। जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्काले समयअनुसार परिवर्तित भएर सेवा प्रवाह गर्न आग्रह गरे। मन्थली नगरपालिका प्रमुख रमेश कुमार बस्नेतले कर्मचारीहरू आफ्नो जिम्मेवारी र काममा भन्दा तलब र भत्तामा बढी ध्यान दिँदा समस्या हुने गरेको बताए।
महिला महासंघ केन्द्रीय समितिको चौथो वार्षिक साधारण सभाबाट पुनः अध्यक्षमा देविका बुढाथोकी निर्विरोध निर्वाचित भएकी छिन्। काकरभिट्टा स्थित होटल ग्रीन प्यालेसमा सम्पन्न भएको अधिवेशनबाट 3 वर्षीय कार्यकालका लागि बुढाथोकीको अध्यक्षतामा 16 सदस्यीय कार्य समिति चयन भएको छ। महासंघको वरिष्ठ उपाध्यक्षमा इन्दिरा नेउपाने चापागाई, प्रथम उपाध्यक्षमा रूपा कुमारी श्रेष्ठ, द्वितीय उपाध्यक्षमा मातृका देवी प्रसाई, महासचिवमा राधा कार्की, कोषाध्यक्षमा पुण्यमाया भट्टराई तथा सदस्यहरूमा मेनुका मैनाली, मञ्जुश्री पराजुली, आराधना थपलिया, जानुका पौडेल, कुसुम राई लुइटेल, ममता खत्री, गोमा खनाल, हिरादेवी तिमल्सिना, असारी लिम्बू र कमला बास्कोटा रिजाल चयन भएको निर्वाचन समितिका संयोजक हरिप्रसाद अधिकारीले जानकारी दिए।
प्रदेशको शान्ति सुरक्षामा आधुनिक सुरक्षा प्रणाली लागू गर्ने भन्दै प्रदेश 5 सरकारले रोल्पा बाहेकका 11 जिल्लामा 105वटा सीसीटीभी क्यामेरा जडान गरी निगरानी सुरु गरेको छ। उक्त जिल्लामा हाल 155वटा सीसीटीभी जडान गरिएको छ। 2 करोड 59 लाख लागतमा 11 जिल्लाका विभिन्न सहरहरूमा सीसी क्यामेरा जोड्ने काम भइरहेको प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। मन्त्रालयको लगानीमा बुटौलमा जडान गरिएको सीसी क्यामेराको कन्ट्रोल रुमको एक कार्यक्रमका बीच प्रदेश 5 सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गरे। मुख्यमन्त्री पोखरेलले दुर्घटना न्यूनीकरण र सुरक्षा निगरानी बढाउनका लागि प्रदेशका जिल्लामा सीसीटीभी जडान गरेको बताए। प्रदेश नम्बर 5 ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी परीक्षक मधुसूदन लुइटेलले अपराध नियन्त्रण र दुर्घटना न्यूनीकरणमा सीसीटीभी जडानले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। आन्तरिक मामिला तथा कानून मन्त्रालयले अघिल्लो आर्थिक वर्षमा सीसीटीभी जडानका लागि 3 करोड बजेट विनियोजन गरेपछि प्रदेशका विभिन्न सहरहरूमा सीसीटीभी जडान गर्न थालिएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटौलमा राखिएको कन्ट्रोल रुमबाट बुटौलको गोल पार्क, हस्पिटल लाइन, भुड्की चोक, मिलन चोक, राजमार्ग चौराहा, नेपालगञ्ज रोड र तिनाउ पुल आसपास लगायत सम्मको करिब 3 किलोमिटर क्षेत्रका मुख्य राजमार्गको दृश्य कन्ट्रोल रूममा कैद हुनेछ, जसका कारण यस क्षेत्रको ट्राफिक निगरानीमा समेत सहजता आउने आशा गरिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यू च्याट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्यू च्याट देशमा आजमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरसहित प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।